यत्रो बाटो आइयो, एकचोटि चुरोट काटेर है। यसरी सादा मन हेर्दैन, सादा। यस्तो सादा मन, यस्तो सादा मन। यो जिब्रामा लगाएपछि टाउको छन्न गरेर
हिजो भर्खर सीतामारी बजारबाट ल्याएको थिएँ, 10 रुपियाँ हालेर पुरा मस्तोसँगले सुँगेर कडा छानेर ल्याएको थिएँ।
ए, त्यो शनिबारको नित्य छ नि, त्यसले पनि मलाई भनिरहेको थियो।
हो र?
होला, हो, त्यस्तै होला। मजा! कस्तो कस्तो सादा बनाएका हौ हजुरले।
ए।
हजुर, हेर्नु न, कति राम्रो केटीहरू बसिरहेछ।
यो गाउँमा त कति राम्रो राम्रो तपाईँका वयसका केटी छन्।
हौ, अगाडि नै भन्नु पर्दैन? यत्रो बुढो उमेरमा केटी चिनेर के गर्नु म?
तपाईँ बुढो भयो नि, म त बुढो भएको छैन नि।
अगाडि नै भनेपछि अनि त म बुढीलाई लात्ता लात्ताले हानेर बाहिर खेदाउने थिइनँ।
तपाईँको जन्त जाँदाखेरि त पुरा गाडीमा कुदेर जानु पर्थ्यो।
हो र?
अनि पुरा मासु खाएर तपाईँको बिहेमा कसरी कसरी गाउँमा नाच्नु पर्थ्यो।
हो?
अँ।
ए, अनि हामीहरू यहाँ एउटा के काममा आएको थियौँ नि?
ए, त्यो काम त भुतुक्कै बिर्सिहालेँ नि।
कस्तो बिर्सिन्छु बिर्सिन्छु हामी।
अँ।
मिर्च मिर्च हामीहरूको जोडी मिर्च।
त्यो एउटा दोकान थियो कि, त्यो दोकानले नि त एक महिना भइसक्यो भाडै दिएको छैन दोकानको।
अँ। अँ। कुन दोकान, कुन?
ऊ त्यो दोकान छ नि ऊ।
ए, त्यो दोकान?
अँ।
त्यो दोकानको मालिकको नाम चाहिँ के होला?
त्यो दोकानको मालिकको नाम त बिरे हो, बिरे।
ओइ, तैँले उहाँ पुगेकोमा चढाएर त आएको थिइनस् नि?
ए, होइन नि मालिक, म चढेर चाहिँ आएको छुइनँ कि, यो मेरो कुप्पीको कसम के।
हो?
अँ, सत्य गरेको मैले।
हो र?
ल।
त्यो बिरे त्यस्तो हुन थालेछ?
अँ।
त्यो बिरेको दोकान अस्ति त्यहाँ ढोक्दै घर थियो, अहिले त्यत्रो कसरी बनायो त्यसले?
त्यत्रो कसरी बनायो होइन, सबै महिनाभरिको पैसा हामीलाई दिन छोडेर खुतु खुतु राखेर पक्का उठायो दोकानमा।
ए, अस्ति मैले त चुरोट माग्न गएको त एउटा चुरोट पनि दिँदैन त, कस्तो मान्छे हो त?
अँ।
दोकान त्यत्रो थापेन, एउटा चुरोट दिन सक्दैन।
हो त।
हेर्नु कस्तो।
त्यसलाई खुकुरीले।